ठ्याक्कै यस्तै सिस्नोसँग
सिस्नो र साग चाहिँ म लाग्छ मलाई।
मलाई पनि सिस्नो र ढिँडो
फेरि म त अहिले यसो हेरेर त उताबाट आउँदा फेरि ज्वाइँ छैन।
उतापट्टि भेटाएमा कुरा गरिबस्छ।
मसँग गफ गरेर बसिरहेको थियौँ।
हाम्रो कालेले कहाँ मुन्केछन् यी चस्मे त चाबी लाएर हिँडेछन् भन्दै थियो गोरु त।
चाबी लाएको छ कि
उतापट्टि
म निन्द्रामै सुनिरहेको।
हामी गफ गरेर बसिरहेको दुईजना।
होइन? ठिकै।
ए पुगेन क्या तपाईँलाई?
भेस्ताहरू बुढी पीडित बुढी पीडित बसेर गफ गरेको।
होइन, म चाहिँ बुढी पीडित भएँ भन्दै थियो उता, अनि त्यही भएर हामी हो हो भन्दै
भोलि त फेरि यो टक्क बनाउने है साग।
साग त बेच्नु क्या,
साग त बेच्यो उनले।
त्यत्रो साग त कहाँ खाइन्छ?
कस्तो राम्रो साग
आए बेच्ला जस्तै भएको छ अब त यहाँ।
एकछिनमै
सुशीलले बेचिहाल्छ नि, उसको सुटिङ छैन भोलि।
सकिहाल्छ।
भेस्ताहरूले भेट्दा नभए
भेट्दै मोटेको आमामा ए भेट्दै तिमीले धोका दियो क्या भेट्दै भन्ने
बेच।
अनि भेस्ताले अनि एकै दिनमा काम खतरा गरिदियो अनि सबै
माइलालाई मसारे, माइलालाई मसारेको मसारे भेट्दै तपाईँ काममा आएन धोका दियो मलाई भेट्दै।
मलाई त
मलाई चाहिँ आउनु आउनु भन्दै पछि मलाई भेटेको थियो कि फेरि आउनु काम आऊ
त्यसलाई हालिदिउँ लियो, मम्मीले हालिदिन्छु लियो।
ल ल आउँछु दाइ भनेर।
यो मम्मीले मुछेका खाऊ न, यो मम्मीले हेर्नु न कसरी मुछेको यसरी।
खुर्सानी खाने है नानीहरूलाई त।
तर यो साग पनि राम्रो रहेछ।
राम्रो छ हेर्नु न,
कस्तो राम्रो रहेछ क्या त्यही त मैले
पर भुटानमा रोपेको साग त होइन,
मम्मीले मुछिदिन्छु खै
घाँसै उम्रेको रहेछ।
यो सिमतिराकै साग होला,
खै खै
ए घाँस छ,
होइन उनीहरूको भुटानमै छ।
यसरी मुछिदिन्छु मम्मी।
सिम साग हो क्या यो?
ल
सिमसाग हो क्या, एउटा काँचै खाऊ न
ए के हो यो?
इन्डियामा
मेरो
यो
सिमरायो भन्छ
बाबा त
चाहिँ झार
यसलाई,
कस्तो मिठो खान्छ अनि चुचु दिएर ए ल्यो
त्यसलाई के भन्छ?
यो चाहिँ झार
ल्यो यसरी खाऊ न त यसरी।
राम्रो रहेछ है।
छुछु आयो दिया छुछु आयो अरे
यो सिमरायो भन्छ क्या हामीलाई इन्डियामा चाहिँ,
ल बाहिर जानु।
यसलाई इन्डियामा सिमरायो भन्छ।
भेट्दै कामै नगर
नुन परिहालेछ।
जानुपर्छ कहिलेकाहीँ।
दिदी कस्तो ढिँडो राम्रो छ, मिठो छ?
ए यिनको नक्कल देख्दा नि को कति
मैले पकाएको है, कस्तो छ राम्रो छैन?
नगर है।
चस्मे ज्वाइँ
यता अङ्कललाई देखाइदेऊ न।
अङ्कलले त देखाइहाल्छ नि। How is everything? Good? अच्छा है? ओके। भेष दाइ कस्तो छ? ठिक छ? हो? ल
म चाहिँ लाइभमा छु है।
लाइभमा यता मोटे भाइ
दादाहरू ढेँडो खाँदै हुनुहुन्छ, म चाहिँ यहाँ बक्स क्या बक्स टेजर।
चाहिँ टिकटक लभर हो।
मेरो युट्युबमा च्यानल नि छ, सबले सब्सक्राइब गरिदिनु होला।
नाम भनिदेऊ नि त, नाम भनिदेऊ।
मेरो युट्युबमा नाम शिशिर भ्लग छ, सबले माया गरिदिनु होला। यसो राम्रो राम्रै भिडियो ल्याइराख्ने छु, के कस्तो लाग्छ हेरिदिनु होला।
Okay okay,
हाम्रो दादाले नै मेहनत गर्दैछ, जे होस् माथि बढ्नु पर्यो।
thank you so much.
Okay.
त्यही हो गाइस, आज चाहिँ सिस्नो खाइयो है। अब च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गर्नु होला, माया गर्नु होला। भिडियो राम्रो राम्रो ल्याउने कोसिस गर्नेछु।
के खाने?
त्यही हो, के गर्नु, जिन्दगी स्ट्रगलै स्ट्रगल छ। धन्यवाद भिडियो हेर्नु भएकोमा।
अङ्कल हाल्दै पुग्यो मलाई।
हुनुहुन्छ दाइ, कस्तो छ सिस्नो?
अनि सन्तोषले नि भात खाइसी
ठिक छ? हैछ हुन्छ।
कहिले खाइसकेन भने
अनि भेषलाई चाहिँ सब्जी नराखिदिएको
रुतम कस्तो सिस्नो?
अनि ऊ सिन ढेँडो खान्छ भन्यो नि।
ठिक छ? यता यता हेरेर आउनु, ठिक छैन?
ठिक छ।
एउटा खोर्सानी खोइ,
कस्तो छ भिनाजु? कस्तो छ? अच्छा अच्छा है।
वरिपरि कस्तो छ हेर, बहुत अच्छा है।
जटेर
थक्लेको भिडियो, थक्लेको भिडियो। सिस्नुलाई के भन्छ इङ्ग्लिसमा दाइ?
यहाँ काडे
सिनुलाई नेकाडे भन्छ।
यहाँ काडे त थामी भाषा भइहाल्यो नि।
खोर्सानी एउटा दिनु न भिनाजु। अलि हरियोमा, अलि हरियोमा।
सिस्नु लभर
मेरो त भागमा
नेकाडे
भेट्दैलाई पनि देऊ न, खोर्सानी खानु दाइ।
नहाल्नु है।
झाड पर्छ जहिले।
भेट्दै सिक्ने ढेँडो ढेँडो मिठो भएन होला है, मैले हतार
ठिक छ, राम्रो।
म त खोर्सानी नै खान्छु। छोरा उठ्यो दाल ढेँडो खानु। रतन दाल ढेँडो खानु।
भयो कति भिडियो खिचे?
सिन्नु ताप्नु
अहिले मोबाइल झटाएर उतातिर पुग्ला नि फेरि।
मोबाइल होइन, तपाईँलाई पुऱ्याइदिउँ नि म फेरि।
भएन छ मलाई त।
यी सिन्नु ताप्नु छ तिमीलाई